हाम्रो यो गहिरो विमर्शमा स्वागत छ। आज हामी एउटा यस्तो सरकारी डकुमेन्ट खोतल्दैछौँ नि, जसले नेपालको अर्थतन्त्रको भित्री चित्र र यसले भर्खरै भोगेका ठूला झट्काहरूलाई छर्लङ्ग पार्छ।
हजुर, सुन्दाखेरि यो अलि प्राविधिक र नीरस विषय जस्तो लाग्न सक्छ, तर विश्वास गर्नुहोस्, यसभित्रका तथ्याङ्कले निकै रोमाञ्चक कथा भन्छन्।
हो नि। आजको हाम्रो मुख्य स्रोत भनेको नेपाल सरकार अर्थ मन्त्रालयले 2082 सालको माघमा प्रकाशित गरेको आर्थिक वर्ष 2082/83 को बजेटको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदन रहेको छ।
ठ्याक्कै। र आजको यो अध्ययनको मिसन भनेको चाहिँ वर्तमान अर्थतन्त्रले भोगेको अकल्पनीय प्रभाव, विशेष गरी ती भदौ 23 र 24 गतेका घटनाक्रमले पारेको असर बुझ्नु हो।
अनि हाम्रा ती ठूला राष्ट्रिय गौरवका आयोजनाहरूको वास्तविक हविगत के छ, बजेट कार्यान्वयनका सकस र के अरे वित्तीय सङ्घीयताका जटिलताहरूलाई सरल भाषामा डिकोड गर्नु पनि हाम्रो उद्देश्य हो।
एकदमै, किनभने यो प्रतिवेदनले हाम्रो देशको ढुकुटी खासमा कसरी चलिरहेको छ भनेर प्रस्ट्याउँछ।
ल त्यसो भए यसलाई खोतलेर हेरौँ। यो डकुमेन्ट पढ्दै गर्दा नि अर्थतन्त्रले भोगेको एउटा ठूलो कम्पनको तथ्याङ्कले मलाई साँच्चीकै आश्चर्यचकित बनायो।
त्यो भदौको आन्दोलनको प्रभाव होला, होइन र?
हो, हामी सबैलाई थाहा छ, भदौ 23 र 24 गते युवा पुस्ताको नेतृत्वमा निकै ठूलो आन्दोलन र प्रदर्शन भएको थियो। प्रतिवेदनमा कुनै राजनीतिक विचार त छैन, तर विशुद्ध आर्थिक र भौतिक क्षतिको जुन पाटो देखाइएको छ नि, त्यो निकै डरलाग्दो छ।
पक्कै पनि, तथ्याङ्कहरू हेर्दा जो कोही पनि झस्किन्छ।
जम्मा 1693वटा सरकारी कार्यालय र 2134वटा भवनहरूमा क्षति पुगेको उल्लेख छ। यो त निकै ठूलो भौतिक नोक्सानी भयो नि।
एकदमै ठूलो। यी संख्याहरू सुन्दा जति डर लाग्दा छन्, यिनले सिर्जना गरेको आर्थिक दायित्वको आकार झनै कहाली लाग्दो छ।
भनेपछि क्षति रकममा कति निस्क्यो त?
समग्रमा मूल्याङ्कन गर्दा कुल 84 अरब 45 करोड 77 लाख बराबरको भौतिक सम्पत्ति नष्ट भएको छ।
बाफ्रे, 84 अरब, यो त निकै ठूलो रकम हो।
हो नि। यसलाई अलि सहज रूपमा बुझ्ने हो भने यो 84 अर्ब भनेको हाम्रो देशले वर्षभरिमा शिक्षा वा स्वास्थ्य जस्ता महत्त्वपूर्ण क्षेत्रमा गर्ने कुल बजेटकै हाराहारीको रकम हो।
एउटा सिङ्गो मन्त्रालयको बजेट जस्तै?
ठ्याक्कै। यसमध्ये सरकारी क्षेत्रमा करिब 45 अर्ब जति र निजी क्षेत्रमा 33.5 अर्ब जतिको क्षति भएको छ। अब सोचौँ त, सरकारले वर्षभरि के गर्ने भनेर एउटा निश्चित बजेट र योजना बनाएको हुन्छ।
हजुर।
तर जब 2 दिनमै यति ठूलो क्षति हुन्छ नि, तब सरकारको वार्षिक योजना र प्राथमिकता रातारात बदलिन्छ। प्रतिवेदन अनुसार त पुनर्निर्माणका लागि मात्रै 36 अर्ब 30 करोड चाहिने देखिएको छ।
अनि त्यो मृतक र घाइतेका परिवारलाई दिनुपर्ने राहत नि?
हो, त्यहाँ तत्कालै 37 अर्ब बराबरको दायित्व सृजना भयो। विकास निर्माणका लागि छुट्याइएको पुँजीगत खर्च ठप्प जस्तै हुनुको प्रमुख कारण नै यही हो।
भनेपछि विकासमा जानुपर्ने पैसा तानेर यता राहत र पुनर्निर्माणमा खन्याउनु पर्ने बाध्यता आइलाग्यो।
एकदम सही।
यसको मतलब त सरकारले वर्षभरिका लागि बनाएको आर्थिक नक्सा नै च्यात्यो नि। तर यहाँनिर मेरो एउटा प्रश्न छ, जब यसरी अचानक ठूलो रकम खर्च गर्नुपर्ने हुन्छ, त्यो पैसा कतै न कतैबाट त ल्याउनै पर्छ।
पक्कै पनि, बजेटको सीमा त एउटै हुन्छ।
डकुमेन्टले भन्छ, यसलाई सम्हाल्न सरकारले पूर्व तयारी नभएका साना आयोजनाहरूको बजेट रोक्का वा फ्रिज गर्नु परेको छ। यो रकम करिब 1 खर्ब 19 अर्ब बराबरको छ। स्थानीय सडक, खानेपानी र सामुदायिक भवनहरू होलान्, जसको प्रत्यक्ष लाभ सर्वसाधारणले पाउँछन्।
हुन् नि।
अनि यति ठूलो रकम यसरी रोक्का गर्दा त स्थानीय अर्थतन्त्र र रोजगारी झनै धराशायी हुँदैन र? के यो सही कदम थियो त?
यो एकदमै जायज र गम्भीर प्रश्न हो। साना आयोजनाहरू रोकिँदा स्थानीय अर्थतन्त्रलाई पक्कै पनि ठूलो मार पर्छ। पैसा बजारमा जाँदैन, रोजगारी रोकिन्छ। तर सरकारको पाटोबाट हेर्दा
बाध्यात्मक थियो भन्नु खोज्नु भएको?
हो, यो कुनै रहरले चालिएको कदम थिएन। यो एउटा बाध्यात्मक ट्रेड अफ थियो। एकातिर 37 अर्बको तत्काल राहत बाँड्नु छ, 36 अर्बको पुनर्निर्माण गर्नु छ। अर्कोतर्फ भत्किएका संरचना बनाउन विदेशबाट पुँजीगत सामग्रीहरू ल्याउनु पर्ने भयो।
ती सामग्रीमा त सरकारले भन्सार छुट पनि दिएको थियो, होइन?
ठ्याक्कै, सरकारले भन्सार र अन्तशुल्कमा 50%सम्म छुट दियो। यसको अर्थ के हो भने एकातिर खर्च अकल्पनीय रूपमा बढिरहेको छ, अर्कोतिर कर छुट दिएका कारण राजस्व सङ्कलन नराम्ररी खुम्चिरहेको छ।
दोहोरो मार पर्यो अर्थतन्त्रमा।
हो, यस्तो दोहोरो चेपुवामा परेपछि भर्खर सुरु हुन लागेका वा पूर्व तयारी नसकिएका आयोजनाहरूलाई तत्काल रोक्नुको विकल्प सरकारसँग थिएन। यो त अर्थतन्त्रलाई दुर्घटनाबाट बचाउन लगाइएको इमर्जेन्सी ब्रेक जस्तै हो।
लौ, साना आयोजनाहरू त इमर्जेन्सी ब्रेकको शिकार भए। त्यसो भए अर्बौं बजेट छुट्याइएका ती विशाल गेम चेन्जर आयोजनाहरूको अवस्था चाहिँ कस्तो छ त? राष्ट्रिय गौरवका आयोजनाहरू नि।
डकुमेन्टले यसबारे निकै रोचक र मिश्रित चित्र देखाएको छ।
सकारात्मक पाटोबाट हेर्दा केही आयोजनाहरूले साँच्चीकै सफलता चुमेका छन् नि, जस्तै माथिल्लो तामाकोशी जलविद्युत आयोजना, गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सम्पन्न भइसक्यो अनि मेलम्ची खानेपानीको पहिलो चरण 79.52% सकिएको छ।
हो, यी केही आश लाग्दा उदाहरणहरू हुन्।
तर फेरि निराशाजनक तथ्याङ्कले झस्काउँछ। चालु आर्थिक वर्षमा 23वटा निर्माणाधीन गौरवका आयोजनाका लागि 67 अर्ब 8 करोड विनियोजन गरिएको थियो, तर पुस मसान्तसम्म अर्थात् वर्षको आधा समय बितिसक्दा जम्मा 15.49% मात्रै खर्च भएको छ।
जम्मा 10 अर्ब 39 करोड मात्र खर्च भयो।
काठमाडौँ तराई फास्ट ट्र्याक जस्तो देशकै मुहार फेर्ने भनिएको आयोजना भर्खर 42%मा घस्रिरहेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक प्रगति त 0% नै छ। वर्षको आधा समयमा जम्मा 15% खर्च हुनु भनेको त चरम असफलता होइन र?
पक्कै हो।
यति धेरै प्राथमिकता र पैसा छुट्याइएका आयोजनाहरू किन अघि बढ्न नसकेका हुन्?
यहाँनिर हामीले प्रणालीको सबभन्दा ठूलो रोगलाई बुझ्नुपर्छ। पैसा नभएर काम रोकिएको होइन, काम गर्ने तरिका नै गलत भएर पैसा खर्च हुन नसकेको हो। डकुमेन्टले यसका कारणहरू एकदमै प्रस्ट्याएको छ।
मुख्य कारण के रहेछ त?
सबभन्दा ठूलो समस्या हो पूर्व तयारी बिना नै हतारमा काम थाल्नु। विस्तृत आयोजना प्रतिवेदन अर्थात् डीपीआर राम्ररी बनेको हुँदैन। जग्गा प्राप्तिको काम टुङ्गिएको हुँदैन, तर राजनीतिज्ञहरूलाई शिलान्यास गर्ने हतारो हुन्छ अनि ठेक्का लागिहाल्छ।
अनि पछि विवाद सुरु हुन्छ।
हो नि, ठेकेदार डोजर लिएर पुग्छ, तर त्यहाँ स्थानीयहरू मुआब्जाको विवाद लिएर आन्दोलनमा उत्रिन्छन्। जग्गाको मुआब्जा बजार मूल्यभन्दा अत्यधिक मागिनु एउटा ठूलो तगारो बनेको छ। अनि वन क्षेत्रको रुख काट्ने अनुमति लिन मात्रै वर्षौं लाग्छ। यी सबै झमेलाले गर्दा पैसा भएर पनि खर्च हुन सक्दैन।
अनि अर्को एउटा सबैभन्दा उदेक लाग्दो समस्या पनि त्यहाँ उल्लेख छ, जुन सुन्दा मलाई काठमाडौँको सडकको याद आयो, त्यही सडक भत्काउने प्रवृत्ति।
एकदम सही ठाउँमा सम्झिनुभयो।
हरेक पटक जब म काठमाडौँमा चिटिक्क परेको नयाँ कालोपत्रे सडक देख्छु नि, मलाई पक्का हुन्छ कि अर्को हप्ता कुनै न कुनै निकाय आएर त्यहाँ पाइप वा तार बिछ्याउन त्यही सडक भत्काउनेछ। मानौ उनीहरू सडकको कालोपत्रे सुक्ने पर्खाइमा हुन्छन्।
ठ्याक्कै त्यही कुरा प्रतिवेदनले औल्याएको छ, अन्तर्निकाय समन्वयको अभाव। सडक विभागले बाटो बनाउँछ, खानेपानीले भत्काउँछ। फेरि बनायो अनि विद्युत प्राधिकरणले तार अन्डरग्राउन्ड गर्न भत्काउँछ।
यो त कहिल्यै नसकिने चक्र भयो।
हो, समन्वय अभावमा बनेका संरचनाहरू भत्काइने प्रवृत्तिले समय, लागत र पुँजी तीनवटैको सत्यानाश गरिरहेको छ। यसका साथै आयोजना प्रमुखहरूलाई छिटो छिटो सरुवा गरिदिने राजनीतिक प्रवृत्तिले पनि नेतृत्वलाई अस्थिर बनाएको छ। तर राम्रो कुरा के छ भने यो प्रतिवेदनले निर्मम समाधानहरू पनि प्रस्ताव गरेको छ।
कस्ता समाधानहरू? के साँच्चै यो भत्काउने र बिगार्ने चक्र रोकिनेवाला छ त?
प्रस्तावहरू निकै कडा छन्। जस्तै अबदेखि जग्गा प्राप्ति र रुख कटानको काम 100% नसकिएसम्म ठेक्का नै नखुलाउने नियम कडाइका साथ लागू गर्ने कुरा छ।
त्यो त एकदमै जरुरी थियो। अनि सडक भत्काउने कुरा नि?
अघि यहाँले भनेको सडक भत्काउने प्रवृत्तिको अन्त्य गर्न युटिलिटी करिडोर सम्बन्धी छुट्टै कानून बनाउने प्रस्ताव गरिएको छ।
यो युटिलिटी कोरिडोर भनेको खासमा कसरी काम गर्छ?
यसको मतलब सडक बनाउँदैखेरि सडकको कुना वा मुनिबाट एउटा छुट्टै सुरक्षित सुरुङ वा बाटो बनाइन्छ। भविष्यमा खानेपानीको पाइप लैजानु परोस् वा इन्टरनेटको तार, सबै त्यही सुरुङबाट लगिन्छ। सडकको कालोपत्रे छुनै पाइँदैन।
वाव, यो कुरा त सुन्दा कुनै चमत्कार जस्तै लाग्छ। यदि यो साँच्चै लागू भयो भने हाम्रो बजेटको ठूलो हिस्सा जोगिने थियो।
तर नियम बन्नु र लागू हुनुमा धेरै फरक छ नि त नेपालमा।
त्यो त हो, तर यसपटक सङ्कटले गर्दा कडाई गर्नै पर्ने अवस्था छ।
यहीँनिर म बजेट कार्यान्वयनको अर्को पाटोमा जोडिन चाहन्छु। हामीले ठूला आयोजनाहरूको सुस्तता त हेऱ्यौं, तर सरकारको दैनिक प्रशासन र सार्वजनिक खर्च व्यवस्थापनमा पनि निकै डरलाग्दा संरचनागत समस्याहरू देखिएका छन्।
कस्ता समस्याहरू?
डकुमेन्ट अनुसार स्रोत सुनिश्चितता बिना नै बहुवर्षीय ठेक्का लगाएर राज्यमाथि दायित्वको पहाड थुपार्ने प्रवृत्ति निकै मौलाएको रहेछ।
हजुर।
अर्थ मन्त्रालयको सहमति नै नलिई अर्बौंको ठेक्का सम्झौता गरिदिने अनि पछि भुक्तानी दिने बेला बजेट नभएर ठेकेदारले सडकमा आन्दोलन गर्ने अवस्था कसरी सृजना भयो?
यो चाहिँ आर्थिक अनुशासनहीनताको पराकाष्ठा हो। एउटा निकायले बजेटमा हुँदै नभएको पैसा खर्च गर्छु भनेर ठेक्का सम्झौता गरिदिन्छ। यसले गर्दा सरकारलाई पछि भुक्तानीको चर्को दबाब पर्छ।
अनि पैसा हुँदैन?
हो, तर यसपटक एकातिर आन्दोलनको झट्का र अर्कोतिर स्रोतको कमीले गर्दा सरकार निकै कडा र अप्रिय लाग्न सक्ने मितव्ययिताका कदमहरू चाल्न बाध्य भएको छ।
हो, खर्च कटौतीका कदमहरू सुन्दा त सरकारले एउटा ठूलै संरचनागत शल्यक्रिया नै गरिरहेको जस्तो भान हुन्छ।
जस्तै के के कदमहरू देख्नुभयो त्यहाँ?
उदाहरणका लागि O&M survey अर्थात् संगठन तथा व्यवस्थापन सर्वेक्षण मार्फत अर्थ मन्त्रालय अन्तर्गतका मात्रै 38वटा कार्यालय र 323वटा कर्मचारी दरबन्दी खारेज गरिएको छ।
हो, यो O&M survey भनेको कुन कार्यालयमा कति कर्मचारी साँच्चीकै आवश्यक छन् र को बिना काम बसिरहेका छन् भनेर गरिने गहिरो अडिट हो। यसको नतिजा स्वरूप एकैपटक 300 भन्दा बढी दरबन्दी खारेज हुनु सानो कुरा होइन।
यसबाहेक बैठक भत्ता पुरै स्थगन गरिएको छ, अनावश्यक वैदेशिक भ्रमणमा पूर्ण रूपमा रोक लगाइएको छ र नयाँ दरबन्दी सृजना गर्न पनि बन्देज लगाइएको छ। तर मेरो एउटा शङ्का छ यहाँनिर।
भन्नुहोस् न।
दुई चारवटा वैदेशिक भ्रमण रोकेर वा बैठक भत्ता काटेर के नै फरक पर्छ र? 84 अरबको खाल्डो पूर्ण यी सानातिना कटौती त समुद्रमा एक थोपा पानी जस्तै होइनन् र?
एकदम व्यावहारिक शङ्का हो यो। वैदेशिक भ्रमण रोकेर मात्र अर्बौं जोगिँदैन, तर यसले दिने सन्देश ठूलो छ। यो खर्च कटौती र प्राथमिकीकरणको नीति सरकारको रहर थिएन, स्रोत सुकेपछिको बाध्यतात्मक परिस्थिति थियो नि त।
सन्देशात्मक रूपमा महत्त्वपूर्ण भयो।
हो, तर यसको सबैभन्दा उज्यालो पाटो के छ भने यही चरम दबावले गर्दा सरकारले केही यस्ता प्रणालीगत सुधारहरू गरेको छ जसले दीर्घकालसम्म चुहावट रोक्नेछ, जस्तै विद्युतीय भुक्तानी प्रणाली र विद्युतीय सरकारी लेखा प्रणालीको पूर्ण कार्यान्वयन।
भनेको अब सबै डिजिटल।
हजुर, अब सरकारी ढुकुटीबाट हुने हरेक भुक्तानी डिजिटल र पारदर्शी रूपमा मात्र हुन्छ। यसले गर्दा फाइल अड्काउने, चेक काट्दा कमिसन माग्ने वा नक्कली बिल बनाउने सम्भावनालाई निकै हदसम्म नामेट पारेको छ। र अर्को एउटा निकै कडा नियम पनि यसपालि ल्याइएको छ।
कुन नियम?
काम नभएको वा खर्च हुन नसक्ने बजेट चैत 15 गतेभित्र अनिवार्य रूपमा समर्पण वा सरेन्डर गर्नुपर्ने नियम।
ए, भनेपछि यो नियमले त सिधै त्यो असारे विकासलाई प्रहार गर्ने भयो नि, होइन र? वर्षभरि सुतेर बस्ने अनि असार लागेपछि हिलोमै कालोपत्रे खन्याउने जुन खतरनाक ट्रेन्ड छ, त्यो त अब रोकिने भयो।
ठ्याक्कै त्यही हो। चैत 15 पछि त्यो बजेट अटोमेटिक रूपमा काटिन्छ।
वाउ, यो चाहिँ साँच्चै नै गेम चेन्जर नीति हुन सक्छ। असारे विकासको अन्त्य भयो भने मात्र पनि हाम्रो पुँजीगत खर्चको गुणस्तरमा ठूलो सुधार आउनेछ।
पक्कै पनि।
अब यो डकुमेन्टको सबैभन्दा टाउको दुखाउने तर अत्यन्तै महत्त्वपूर्ण खण्डतर्फ लागौं, वित्तीय सङ्घीयता।
ओहो, यो त झन जटिल विषय हो।
हामीले ठूलो सङ्घर्ष गरेर तीन तहको सरकार त बनायौं, तर डकुमेन्ट पढ्दा लाग्छ वित्तीय स्रोतको बाँडफाँड र खर्च गर्ने क्षमतामा निकै ठूला विरोधाभासहरू छन्। एउटा यस्तो विरोधाभास छ जुन सुन्दा मेरो त दिमागै रन्थनियो।
कुन विरोधाभास?
सुन्नुहोस् है, एकातिर सङ्घीय सरकार अर्थात् केन्द्रले प्रदेश र स्थानीय तहलाई बजेट हस्तान्तरण गरेर पठाउँछ, तर त्यो बजेट त्यहाँ खर्च हुन नसकेर स्थानीय र प्रदेशको ढुकुटीमा महिनौसम्म निष्क्रिय रूपमा थुप्रिएर बस्छ।
फ्रिज भएर बस्छ।
अनि अर्कोतिर त्यही सङ्घीय सरकारसँग आफ्नो दैनिक खर्च चलाउन वा विकास निर्माण गर्न नगदको चरम अभाव हुन्छ। अनि त्यो अभाव टार्न केन्द्र सरकारले बजारबाट चर्को ब्याज तिरेर ऋण लिनुपर्छ। यो त आफ्नै एउटा खल्तीमा पैसा टन्न राखेर अर्को खल्ती खाली भयो भन्ने साउसँग मिटर ब्याजमा ऋण लिए जस्तो भएन र?
एकदम सठिक उदाहरण दिनुभयो।
यो वित्तीय सङ्घीयताको सबैभन्दा गम्भीर र विडम्बनापूर्ण अवस्था हो।
तल पैसा थुप्रिने, माथि ऋण लिनुपर्ने, यो कस्तो अनौठो प्रणाली हो?
केन्द्रले ऋण लिएर पठाएको पैसा तल गएर थुप्रिनु भनेको अर्थतन्त्रका लागि निकै महँगो साबित हुनु हो। यसले के देखाउँछ भने प्रदेश र स्थानीय तहमा पैसा त गयो, तर त्यो पुँजीगत खर्च गर्न सक्ने प्राविधिक क्षमता, जनशक्ति र संयन्त्र नै त्यहाँ छैन।
अनि अधिकारको बाँडफाँड पनि त स्पष्ट छैन नि।
हो नि, अधिकारको बाँडफाँड स्पष्ट नहुँदा तिनै तहमा उस्तै प्रकृतिका काम गर्ने कार्यालयहरू खडा गरिएका छन्। कृषि, स्वास्थ्य, शिक्षा जस्ता क्षेत्रमा एउटै काम गर्न तिनैवटै तहका छुट्टा छुट्टै संरचना र कर्मचारी छन्।
एउटै कामका लागि तीन थरीका कर्मचारीलाई तलब खुवाउनु परेपछि विकासलाई पैसा कहाँबाट पुगोस्? सीमित बजेट त प्रशासनिक तलब भत्तामै स्वाहा भइरहेको छ।
एकदमै।
तर यी सबै त वर्तमानका समस्या भए। डकुमेन्टले भविष्यको एउटा यस्तो जोखिमको सङ्केत गरेको छ जसलाई पढ्दा मलाई यो टिकिङ टाइम बम जस्तै लाग्यो।
पेन्सनको विषय होला।
हो नि, प्रदेश र स्थानीय तहमा कार्यरत स्थायी कर्मचारीहरूको अवकाशपछिको पेन्सन र दायित्व भुक्तानी।
साँच्चीकै एउटा टाइम बम हो यो। सङ्घीयता लागू भएपछि स्थानीय र प्रदेश सरकारहरूले धमाधम हजारौं स्थायी कर्मचारी भर्ना गरिरहेका छन्। तर समस्या के छ भने ती कर्मचारीहरूले भोलि 20-30 वर्षपछि जब अवकाश पाउँछन्, उनीहरूलाई दिइने पेन्सनका लागि कुनै सुनिश्चित स्रोत खडा गरिएको छैन।
केन्द्र सरकारले त उनीहरूको पेन्सनको जिम्मा लिँदैन होला नि?
लिँदैन। अनि जब ती कर्मचारीहरू एकैपटक अवकाश हुन थाल्छन्, त्यसको सम्पूर्ण आर्थिक भार स्थानीय तहकै ठाप्लोमा पर्छ।
यसको मतलब त भोलि गएर ती निवृत्त कर्मचारीलाई पाल्नकै लागि मात्र स्थानीय सरकारहरूले आफ्नो करको दर अचाक्ली बढाउनु पर्ने हुन्छ, होइन र? नत्र त स्थानीय तहहरू टाटपल्टिने निश्चित छ। यो त सङ्घीयता डिजाइन गर्दा नै सोच्नुपर्ने कुरा थिएन र?
डिजाइनमा पक्कै पनि ठूलो कमजोरी भयो। हतारमा संरचना बनाइयो, तर वित्तीय दायित्वको दीर्घकालीन हिसाब किताब गरिएन। तर ढिलै भए पनि डकुमेन्टले यसको समाधानका केही ठोस कदमहरू औँल्याएको छ।
ती समाधानहरू के के हुन्? के यो बमलाई पड्किनबाट रोक्न सकिन्छ त?
सकिन्छ, यदि कठोर निर्णय लिने हो भने। पहिलो समाधान भनेको संगठन संरचनाको पुनर्संरचना, अर्थात् राइट साइजिङ र अनबन्डलिङ गर्ने।
भनेको काम नदोहोरिने गरी स्पष्ट पार्ने।
हो, कुन तहको सरकारले ठ्याक्कै के काम गर्ने हो त्यो स्पष्ट छुट्याउने र एउटै काम गर्ने दोहोरो संरचना तत्काल खारेज गर्ने। दोस्रो समाधान ढुङ्गा, गिटी, बालुवा जस्ता प्राकृतिक स्रोत साधनबाट उठ्ने रोयल्टीको व्यवस्थापन गर्न एकीकृत कानून बनाउने।
ताकि स्रोतको न्यायोचित वितरण होस्।
एकदम। तेस्रो, बजेट हस्तान्तरणलाई कुनै मन्त्री वा नेताको तजबिजमा नभई तथ्याङ्क र आवश्यकताका आधारमा स्वचालित बनाउन प्रणाली विकास गर्ने।
अनि त्यो पेन्सनको बमलाई निस्तेज पार्ने उपाय नि?
त्यसको लागि अबदेखि प्रदेश र स्थानीय तहमा नयाँ भर्ना हुने सबै कर्मचारीका लागि योगदानमा आधारित अवकाश कोष अनिवार्य गर्ने प्रस्ताव छ।
ए, भनेको कर्मचारीले आफ्नै तलबको केही हिस्सा र सरकारले केही हिस्सा थपेर एउटा कोष बनाउने।
हो, यसले गर्दा भविष्यमा राज्यको ढुकुटीमा अचानक बोझ पर्दैन।
यी सुधारका योजनाहरू सुन्दा निकै तार्किक र समय सान्दर्भिक लाग्छन्। समग्रमा आजको यस विमर्श र यो मूल्याङ्कन प्रतिवेदनको सारलाई केलाउने हो भने एउटा स्पष्ट चित्र अगाडि आउँछ।
हजुर, कस्तो चित्र?
नेपालको अर्थतन्त्र र विकास प्रणालीमा जति समस्या पैसाको कमीले छ नि, त्योभन्दा कैयौं गुणा ठूलो समस्या पूर्व तयारीको अभाव, अन्तर्निकाय समन्वयको चरम कमी र कमजोर कार्यान्वयन क्षमताले निम्त्याएको रहेछ।
ठ्याक्कै।
सँगसँगै भदौ 23 र 24 गतेको आन्दोलन जस्ता आकस्मिक झट्काले हाम्रो बजेट प्रणालीलाई कति छिटो हल्लाउन र राज्यको प्राथमिकता नै बदल्न सक्छ भन्ने पनि हामीले स्पष्ट रूपमा देख्यौं।
हो, अर्थतन्त्र भनेको एउटा निकै संवेदनशील इकोसिस्टम हो। एउटा सानो नीतिगत त्रुटि वा एउटा ठूलो भौतिक क्षतिले वर्षौंसम्म असर देखाइरहन्छ। तर मैले अघि पनि भने, सङ्कटले सधैँ अवसर पनि सँगै लिएर आउँछ।
त्यो कसरी?
आज भदौको आन्दोलनले निम्त्याएको चरम आर्थिक दबावकै कारण सरकार पारदर्शी विद्युतीय प्रणाली पूर्ण रूपमा लागू गर्न, निर्मम रूपमा खर्च कटौती गर्न र असारे विकास रोक्न बाध्य भएको छ। यदि राज्यको ढुकुटीमा प्रशस्त पैसा हुन्थ्यो भने सायद यी सुधारका कामहरू अझै कैयौं वर्ष लम्बिने थिए।
साँच्चै, कहिलेकाहीँ पुरानो र जीर्ण भइसकेको प्रणालीलाई भत्काएर नयाँ बनाउने एउटा ठूलै धक्काको आवश्यकता पर्दो रहेछ।
आजको हाम्रो यो गहिरो विमर्शले अर्थतन्त्रका धेरै नदेखिएका पाटाहरू र तथ्याङ्कभित्र लुकेका कथाहरूलाई छर्लङ्ग पारेको छ भन्ने मलाई लाग्छ।
मलाई पनि त्यस्तै लाग्छ।
श्रोताहरूका लागि आजको यस छलफलको अन्त्यमा म एउटा सोचनीय र अलि फरक प्रश्न छोड्न चाहन्छु।
पक्कै।
विश्वको इतिहासलाई फर्केर हेर्ने हो भने धेरै देशहरूमा ठूला आर्थिक वा राजनीतिक सङ्कटहरूले नै सबैभन्दा प्रभावकारी र दूरगामी संरचनागत सुधारहरू जन्माएका छन्। के भदौ 23 र 24का घटनाक्रमले निम्त्याएको यो अकल्पनीय आर्थिक दबाव र क्षति नै नेपालको वर्षौंदेखिको सुस्त बजेट प्रणाली, असारे विकासको प्रवृत्ति र सङ्घीयताका वित्तीय कमजोरीहरूलाई सधैँका लागि मर्मत गर्ने अन्तिम उत्प्रेरक बन्न सक्ला त?
यो साँच्चै नै मननयोग्य प्रश्न हो।
के हामी यो दुखद सङ्कटलाई एउटा स्थायी सुधारको जग बनाउन सफल हौँला? यो एउटा यस्तो प्रश्न हो जसको उत्तर आउने दिनहरूका सरकारी नीति र त्यसको इमान्दार कार्यान्वयनले मात्र दिनेछ। ज्ञानको यस गहिरो खोजीमा यस विमर्शको अन्त्यसम्म हामीसँगै रहिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। फेरि यस्तै अर्थपूर्ण र रोचक विषयका साथ अर्को पटक उपस्थित हुनेछौँ।